बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित पाल थुप्तेन सेडुमलिङ गुम्बा हजार बुद्ध मन्दिरमा अन्तर्राष्ट्रिय त्रिपिटक पाठ सुरु भएको छ। कानिङ सेडुमलिङ महाविहारका शरनायक श्रद्धेय क्याब्जे छोकिनिमा रिम्पोछेको सदीक्षा अनुरूप लाभाब दुछेन अर्थात् मंगलबारदेखि अन्तर्राष्ट्रिय त्रिपिटक पाठ सुरु भएको हो। लाभाब दुछेन अर्थात् देव अवतरण पर्व हिमाली वज्रयान तथा महायान बौद्ध परम्पराको एक महत्त्वपूर्ण पर्वहरूमध्ये एक हो। यस पर्वलाई बौद्ध शासनमा भगवान बुद्ध देवलोकमा आफ्नो आमा महामाया देवीको लागि धर्मदेशना गर्न पाल्नुभई पुनः मनुष्य लोकमा फर्किनु भएको पर्वको रूपमा मनाइन्छ। भगवान बुद्ध देवलोकबाट मनुष्य लोकमा अवतरण गर्नुभएको उपलक्ष्यमा यस दिवसको दिन बौद्ध धर्मावलम्बीहरूले अत्यन्तै श्रद्धा र भक्तिका साथ पूजा गर्ने, दीप प्रज्वलन गर्ने र भगवान बुद्धको स्तुति गरी पाठ गर्ने गर्दछन्। सोही बमोजिम हजार बुद्ध मन्दिरमा अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोहको आयोजना गरिएको हो। थेरवाद, महायान र वज्रयान परम्पराका श्रद्धेय भिक्षुहरू, श्रद्धेय रिम्पोछेहरू, श्रद्धेय लामा गुरुहरू, श्रद्धेय आनीहरू, देश विदेशका श्रद्धेय भिक्षु भिक्षुनीहरू सहित हजारौं श्रद्धालुहरूको सहभागिता रहेको सो समारोहमा विभिन्न बौद्ध परम्परा अनुसार बुद्ध वचनहरूको पाठ गरिएको थियो। यस्तै कार्यक्रममा श्रद्धेय गुरुबाट स्वागत मन्तव्य प्रस्तुत भएर विशेष मन्त्र वाचन भएको थियो भने सो लगत्तै विश्व शान्तिको कामना गरी पाली, चिनिया र भोट भाषामा त्रिपिटक पाठ गरिएको थियो।
बुद्ध शिक्षाको संरक्षण र प्रचार प्रसारमा योगदान पुर्याउनका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रद्धालुहरूलाई आध्यात्मिक एकतामा जोड्न सहयोग पुग्ने विश्वासका साथ आयोजना गरिएको कार्यक्रम सुरु गर्नु पूर्व सहभागीहरूद्वारा काङ्ग्युर त्रिपिटक पुस्तक बोकी मायादेवी मन्दिरको परिक्रमा गरिएको थियो। तत्पश्चात गुम्बामा पुगेर दीप प्रज्वलन गरी सो समारोहको औपचारिक रूपमा समुद्घाटन गरिएको थियो। यसै गरी कार्यक्रममा श्रद्धेय क्याब्जे छोकिनिमा रिम्पोछेद्वारा स्थापित संस्था सेनफेन मलेसियाद्वारा करिब 400 स्थानीयहरूलाई चामल वितरण पनि गरिएको थियो। श्रद्धेय रिम्पोछेद्वारा स्थापना भएको संस्था सेनफेनले विशेष शारीरिक क्षमता भएका व्यक्तिहरू र विपन्न परिवारलाई लक्षित गरी विभिन्न समयमा नगदसहित जिन्सी सामग्रीहरू वितरण गर्दै आइरहेको छ। सो पुण्य समारोहमा भौतिक रूपमा सहभागी हुन नसक्नुहुने श्रद्धालुका लागि बाेधि टेलिभिजनको युट्युब, फेसबुक र मोबाइल एप्लिकेसन मार्फत सम्पूर्ण कार्यक्रमको प्रत्यक्ष प्रसारण भएकोले घरैमा बसेर पनि पाठ श्रवण गरी पुण्य सञ्चय गर्न सकिने व्यवस्था गरिएको छ।